स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामी यो ऐतिहासिक गणतन्त्र नेपाल स्थापना भएपछि यो ऐतिहासिक सातौँ गाउँसभा गर्न गइरहेको छौँ। यो सातौँ गाउँसभामा हाम्रो सभाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको विभिन्न खालका यो महत्त्वाकांक्षी योजनाहरू जुन प्रस्तुत गर्नुभएको छ, ती योजनाहरूप्रति सुरुमै मेरो तर्फबाट धेरै राम्रा राम्रा योजनाहरू प्रस्तुत गर्नुभएको छ। एउटा वडामा पठाउने बजेटको सिलिङ 30 लाख अनि गाउँ गाउँमा सिंहदरबार भन्ने जुन एउटा गणतन्त्र नेपालको स्थापनापछि गाउँ गाउँमा सिंहदरबार भन्ने जुन आवाज गाउँ गाउँमा गुन्जिन थालेको थियो, यही हो त गाउँ गाउँमा सिंहदरबार। वडामा पठाउने बजेट एउटा सामान्य भवन बनाउन पनि नपुग्ने 25-30 लाख रुपियाँ, यही हो त वडामा दिने अधिकार। अनि सिंहदरबारको अधिकार कटौती गरेर वडामा पठाउनु पर्ने ठाउँमा यो हाम्रो तारकेश्वर गाउँपालिका हाम्रो लागि सिंहदरबार हो। सिंहदरबारले पठाउने जुन सिलिङहरू छ त्यसलाई पुनर्विचार गर्नको लागि पनि यो सभा मार्फत, यो गाउँसभा मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यो गाउँसभामा लिएर आएका विभिन्न कार्यक्रमहरू विकास छन्, धेरै उपलब्धिमूलक छन्, जनता माझ जानुको लागि एकदमै उत्कृष्ट कार्यक्रमहरू छन्। तर विभिन्न विषयका समितिहरू बन्यो, त्यो पनि सामान्य छलफल, सामान्य प्रक्रिया, एउटा प्रक्रियामा यो लोकतान्त्रिक पद्धतिमा गर्नुपर्ने एउटा भूमिका पनि निर्वाह नगरिकन जुन समितिहरू बन्यो, समिति त बन्यो, तर त्यो समितिमा यी विभिन्न विषयगत आज आएका यो सभामा पेश भएका बजेट नीति तथा कार्यक्रमहरू छलफल गर्न पर्दैन थियो। आदरणीय गाउँसभा सदस्यज्यूहरू, सभा अध्यक्ष महोदय, हामीले चाहेको कस्तो विकास निर्माण हो, हामीले हाम्रो गाउँपालिका कस्तो बनाउन खोजेको हो, विभिन्न विषयका कार्यपालिका सदस्यज्यूहरूको संयोजकतामा बन्नु के अरे छलफलमा आउनुपर्ने जुन विकास निर्माणको नीति तथा कार्यक्रम छलफलै नगरिकन एकैचोटि कार्यपालिकामा लगेर कार्यपालिकामा बहुमतको आधारमा पेश गरेर पास गरेर जुन कार्यक्रम बजेट सार्वजनिक कार्यक्रम नीति तथा कार्यक्रम पेश गरिएको छ, त्यसप्रति अब आगामी दिनमा हुने कार्यक्रमहरूमा समन्वय गरेर अगाडि बढ्नको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र आजको यस कार्यक्रम, यस नीति तथा कार्यक्रम छलफलै नगरिकन, विषयगत समितिमा छलफलै नगरिकन ल्याएकोमा आपत्ति पनि व्यक्त गर्न चाहन्छु। मलाई धेरै पूर्व साथी, पूर्व वक्ता वडा अध्यक्षज्यूहरूले पनि यहाँ कुरा राखिराख्नु भएको छ। तारकेश्वरका राष्ट्रिय गौरवका योजनाहरूलाई महत्त्व कति दिएको छ योजनाहरूमा, ती कुराहरू पनि आदरणीय गाउँसभा सदस्यहरूले हेरिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। कृषि प्रधान देश नेपाल, तपाईँहरूलाई थाहा छ हाम्रो नेपाल कृषि प्रधान देश हो, हाम्रो तारकेश्वर गाउँपालिका कृषि प्रधान देश हो। यो कृषि प्रधान देशमा मलको आकार भएको छ। किसानहरू मल नपाएर एउटा संस्थाले 10 बोरा मल ल्याउँछ, 2 किलो मल बाँड्नुपर्ने अवस्था छ। हाम्रो गाउँपालिकाले पहल कस्तो गरेको छ त्यो कुरा तपाईँहरूले देखिराख्नु भएको छ। त्यतातिर ध्यान दिनुभन्दा पनि गम्भीर रूपमा ध्यान आकर्षण गर्नुको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। हामीले गत सरकारले ल्याएको काफल पानीमा निर्माण भइसकेको त्यो मनमोहन पार्कलाई पनि हामीले समेट्नु पर्यो भनेर हामीले कार्यपालिकाको बैठकमा पनि आग्रह गरेका थियौँ। बिहान पनि यो कुरा हाम्रो सभा अध्यक्षले प्रस्तुत गर्ने नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुहोस् भनेका थियौँ। ती कुराहरूलाई पनि समेट्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। अध्यक्षज्यूको नीति तथा कार्यक्रममा ती कुराहरू पनि समेटिन्छन्। पूर्व सरकारले लिएर आएका योजनाहरूलाई पनि राम्रा योजनाहरूलाई प्राथमिकता गरेर ल्याउनुहुन्छ भन्ने पनि हामीले अपेक्षा गरेका थियौँ। तर ती योजनाहरू खै हुन त गाउँपालिकाभित्रै लिएर आएका यो नीति तथा कार्यक्रममा समेटिएका योजनाहरू नराम्रा छैनन्, तर कार्यान्वयन गर्ने एउटा वडामा योजना पठाउने चाहिँ सिलिङ पठाउने 25 लाख, अनि त्यसपछि यो यो नीति तथा कार्यक्रमभित्र रहेका योजनाहरू कसरी सबै कार्यान्वयनमा आउँछन् भनेर हामीले अपेक्षा गर्ने। आदरणीय तारकेश्वरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो सभा मार्फत के आग्रह गर्न चाहन्छु भने, विकास हातेमालो गरेर, विकास सबैको समन्वयमा, विकास हामी सबै मिलेर समृद्ध तारकेश्वर र सुखी तारकेश्वरको जनताको बनाउने यो महान अभियानमा हामी सबैजना मिले मात्रै, हामी सबैजनाको समन्वयमा मात्रै यो तारकेश्वर, समृद्ध तारकेश्वर, सुखी तारकेश्वर जनताको परिकल्पना गर्न सकिन्छ। नीतिमा मात्र लिएर आएर होइन, व्यवहारमा ल्याएर मात्रै सकिन्छ। त्यसकारण आदरणीय सभाध्यक्षज्यू मार्फत म के अवगत गराउन चाहन्छु भने, हामी सबैजना मिलौँ, तारकेश्वरको यो समृद्ध तारकेश्वर बनाउने महान अभियानमा हामी वडाका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँ सभा सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न सामाजिक संस्थाका प्रतिनिधि लगायत हाम्रो यस गाउँपालिकामा कार्यरत कर्मचारी हामी सबै एक ढिक्क भएर तारकेश्वरको समृद्ध तारकेश्वर, सुखी तारकेश्वरको जनता बनाउने महान अभियानमा लाग्नको लागि र म आफू पनि त्यो अभियानमा लाग्ने प्रतिबद्धतासहित बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस नीति तथा कार्यक्रममा का सवालमा टिक्का टिप्पणी गर्नुपर्दा त्यो नीति र कार्यक्रमहरू विषयगत समितिमा छलफल बहस नगरिकन नीति तथा कार्यक्रमहरू कार्यपालिका बैठक र गाउँसभामा पेश गरिएको छ। यसप्रति मेरो गम्भीर आपत्ति छ। विषयगत समितिहरू बनेका थिए, त्यो विषयगत समितिमा बृहत छलफल, व्यापक बहस र विभिन्न खालका सुझाव र परामर्शहरू सङ्कलन भएका थिएनन्। त्यसबाट पनि केही नीति र कार्यक्रमहरू निर्दिष्ट लक्ष्य र उद्देश्यतर्फ इङ्गित छैन। त्यसै गरी नीति तथा कार्यक्रममा सवारी साधनलाई भाडामा लिने, मर्मत गर्ने लगायतका अनुत्पादनशील क्षेत्रमा खर्चको शीर्षक समेटिएको छ, जसले विकासको बजेटलाई कटौती गर्दै विकास निर्माणको कार्यमा केही कमी हुन जाने देखिन्छ। त्यसै गरी गाउँ प्रहरी नयाँ भर्ना र सेवा सुविधा दिने भनिएको छ। सो कार्यबाट विकास बजेटमा गम्भीर असर परेको देखिन्छ र विकासात्मक बजेटमा न्यूनता आएको पनि पाइन्छ। विभिन्न भ्रमण शीर्षकहरू राखेर विकास बजेटलाई न्यूनतामा ल्याइएको छ। आर्थिक विपन्न, गरिब, दलित, जनजाति, सीमान्तकृत वर्गको हक हित हुने कार्यक्रमतर्फ बजेटले धेरै लक्षित गर्न सकेको छैन र यसलाई हामीले यो गाउँसभाबाट अझ परिष्कृत र संशोधित गर्नुपर्ने जरुरी छ। त्यसै गरेर सबै जाति, भाषा, धर्म, पेसा वर्ग, लिङ्ग, वेशभूषा, भूगोलका सबै क्षेत्रमा बजेटका नीति कार्यक्रमहरू पुग्न सकेको छैन। त्यसलाई पनि हामीले अझ संशोधन गर्नुपर्ने जरुरी छ। तारकेश्वरको पूर्ववर्ती सरकारले नामाकरण र निर्माण गरेको मनमोहन स्मृति पार्कलाई नीति कार्यक्रम र बजेटमा समावेश गरिएको छैन। यो नीति कार्यक्रम र बजेटमा मनमोहन स्मृति पार्क समावेश गर्नका लागि पनि म आह्वान र अनुरोध गर्न चाहन्छु। वडा तहमा पठाइएको बजेटको सिलिङ प्रति म गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। वडा तहमा अत्यन्त न्यून बजेटको सिलिङ पठाइएको छ, जसले गर्दा वडा तहमा हामीले विकासका कार्यक्रमहरू अगाडि बढाउनका लागि निकै कठिन रहेको परिस्थिति छ। त्यसै गरी नीति र कार्यक्रममा तारकेश्वरका गौरवका आयोजनाहरू निश्चित र निर्क्योल गरिएको छैन। त्यसका लागि तारकेश्वरका गौरवका ठुला आयोजनाहरू किटान गर्नु जरुरी छ। त्यसै गरेर अहिले विभिन्न वडा तहमा आकस्मिक बजेट, थोरै आकस्मिक बजेटहरू पठाइएको, वडा अध्यक्ष र वडा सदस्यहरूलाई जानकारी नगराई समिति बनाइएको, बिना वडाको सिफारिस बिना योजनाहरू सम्झौता गरिएको र भेला नगराइकन समितिहरू बनाइएको प्रति गम्भीर आपत्ति छ। विधि प्रक्रिया, विधान र पद्धतिलाई मिचिएको प्रति पनि गम्भीर नियमापत्ति रहेको छ। त्यसका साथसाथै नीति कार्यक्रम र बजेटमा कृषि सिँचाइ आयोजना सञ्चालनका लागि बजेटमा अत्यन्त कार्यक्रममा अत्यन्त न्यून व्याख्याङ्कन गरिएको छ। शिक्षा क्षेत्रमा शिक्षक दरबन्दी थप्ने, दरबन्दी मिलान गर्ने, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने र प्रविधि मैत्री बनाउने भनिएको छ। प्रविधि मैत्रीका लागि के कस्ता कार्यक्रमहरू अगाडि सार्ने स्पष्ट गरिएको छैन। एकाधिकार प्रयोग छ। सबैलाई जिम्मेवार, जवाबदेही र सामूहिक दायित्व र सर्वस्वीकार्य बनाउने प्रयत्नमा कमी देखिएको छ। भनिन्छ मर्निङ सोज the day, बिहानीले दिउँसोको आभास गर्छ भने चाहिँ प्रारम्भिक चरणमा नै केही अस्वाभाविक, असहज र अवैधानिक ढङ्गबाट अघि बढ्ने प्रक्रियाहरू देखिएका छन्। यसमा यथाशीघ्र सच्याउनका लागि पनि जोरदार माग गर्दछु। यसका साथसाथै यो गाउँसभामा पेश भएका हामीले राखिएका केही संशोधनका कार्यक्रमहरूलाई गाउँसभाबाट संशोधित गर्दै सर्वमान्य ढङ्गबाट नीति कार्यक्रम र बजेट पास गर्नका लागि यो गाउँसभा अघि बढोस् भन्दै आफ्नो संक्षिप्त भनाइ यहाँहरूको माझमा अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।
आयो भन्दाखेरिमा बजेट कम छ, इच्छा पुरा छ र चाहिँ नि अत्यन्त छोटकरीमा म भनिदिन्छु, बजेटले भ्याउन सक्ने कार्यक्रममा आएका छैनन्। अब फजुल खर्चमा बढी ध्यान केन्द्रित भएको देख्छु म, किनभने जस्तै एउटा अहिलेको कार्यक्रममा यहाँ प्रस्तुत भइसकेको तपाईँलाई थाहा छ, फजुल खर्च हुनाले अब विशेष त्यो खर्चले के गर्छ भन्दाखेरिमा बजेटलाई पनि असर पार्ने खालको बजेट, के अरे विकासलाई नै असर पार्ने खालको बजेट आएको छ। यसमा संशोधन सहित आउनुपर्छ भन्दै म अनि एउटा विकास योजनाको लागि के अरे शीर्षक राखिएको छ, जस्तो कि देउराली डाँडा पार्क भनिएको छ। मैले भनेको थिएँ स्पष्ट रूपमा देउराली डाँडा भने कहाँ हो? देउराली डाँडा दाङसिङमा छ, देउराली डाँडा भनेको चाहिँ दुधैसिङमा छ, देउराली डाँडा भनेको तालका मान्छे कि हरेक ठाउँहरूमा देउराली डाँडाहरू हुन्छन् र त्यो डाँडामा पार्क भनेको छ, कुन डाँडामा पार्क हो? यसै गरी विगतमा पनि ठाउँ नतोकिकन चाहिँ बजेट राखेको थियो। अब कसलाई भन्ने एउटा भन्दाखेरि निश्चित एरिया तोकेर मात्रै र चाहिँ सम्बोधन गरियो भने मात्रै त्यो थाहा हुन्छ, नत्र देउराली पार्क कहाँ भन्छ, कहाँ बन्छ? यस्तै गरी अब मैले चाहिँ एउटा चाहिँ यो पर्यटन प्रवर्धन हुने खालको एउटा योजना ल्याएको थिएँ, जस्तो कि हामीलाई पनि थाहा छ यही दाङसिङको ठिक्क दक्षिणपट्टि एउटा सिमले वडा नम्बर 4 को सिमलेमा टनटने पाटो भन्ने छ, पाटो भन्ने छ। त्यो पाटोमा कोही सय सय रोपनी जग्गाहरू ती त्यसै बसिराखेका छन्। त्यहाँ चाहिँ एउटा पर्यटन प्रवर्धन गर्ने खालको चाहिँ एउटा जग्गा छ। त्यो ठाउँमा मैले एउटा चाहिँ होमस्टे भनेर राखेको थिएँ। त्यो पनि आवश्यकता पऱ्यो भने आवश्यकता परेको खण्डमा हेरेर चाहिँ राखिनेछ भनेर कार्यक्रम चाहिँ ल्याएको छ। त्यो पनि स्पष्ट हुनु जरुरी छ। यसै गरी अब मैले चाहिँ के देखाएको छु भनेदेखि यो कार्यक्रम सफल पार्नको लागि बजेट अत्यन्त न्यून छ। त्यो न्यून भएको हुनाले असम्भव छ। असम्भव कुराहरूलाई हामीले अलिक ध्यान दिएर यसलाई चाहिँ अलिक संशोधन गरे मात्र राम्रो हुन्थ्यो कि भन्दै म यहाँहरूलाई चाहिँ मेरो सानो एउटा सुझाव अथवा सल्लाह अथवा परामर्श नै भनौँ होइन, सुधार्नको लागि अपेक्षा गर्दै अनि बजेट 25 लाख भनेको अरू अरूमा चाहिँ बढाउन सकिन्छ। करोड करोड यहाँ चाहिँ एउटा भ्रमण खर्चको लागि करोड यहाँ विनियोजन गरिएको छ र विकासको लागि वडामा दिने रकम 25 लाख भनेको के हो? एउटा गोठ बनाउने, सामान्य गोठ बनाउने हो, त्यसले केही विकास हुनेवाला छैन। त्यो चाहिने भनेको कनिका छ नि, पहिले पहिलेको मान्छेले पनि कनिका छरे त हो नि भनेर भने जस्तै यो कनिका छ जस्तो लाग्छ। बरु त्यो विकास पनि गाउँपालिका वडामा दिने जुन बजेट छ गाउँपालिकाबाट गरियोस्। हामीलाई चाहिँ त्यो बजेटले गर्दाखेरिमा वडा अध्यक्षले के गर्ने भन्नुहोस् त, कसलाई चाहिँ सम्बोधन गर्ने, केमा सम्बोधन गर्ने? एउटा गोठ बनाउने चाहिँ बजेट भनेदेखि यसले हाम्रो विकासलाई चाहिँ हामीले दिन सक्दैनौँ। त्यसले गर्दा गाउँपालिकाबाटै भयो भने पहिले पनि त्यो 2 वर्ष 2-4 वर्ष यहाँ हाम्रो चाहिँ सूर्य मान सर हुनुहुन्छ, उहाँले पनि भोगिसकेको हो। त्यति बजेटले केही हुनेवाला छैन। तर करोडौँ करोड पनि फजुल खर्च हुन्छ भनेदेखि ती फजुल खर्चहरूलाई कटौती गरेर भने पनि कि बढाइयोस्, होइन भनेदेखि गाउँपालिकाबाट त्यसलाई चाहिँ कार्यान्वयन होस् भन्दै म मेरो दुई शब्द तितो अथवा मिठो यहीँ टुङ्ग्याउँछु। हस्।
ल्याइएको यो नीति तथा कार्यक्रमप्रति सहमति जनाउन सकिनँ। यो छलफलको लागि सबैलाई सूचना गरियो भन्यो, तर पर्सनली मैले पनि एउटा केही पनि एउटा एकपल्ट फोन पनि पाएको छैन र आज एकैचोटि मैले फोन पाउँदा म आज यस सभामा उपस्थित भएको छु। आजको नीति र नियम सुन्दा जति लोकप्रिय छ नि, कार्यान्वयनको हिसाबले हेर्ने हो भने त्यो अत्यन्तै अलोकप्रिय हुन्छ। स्थानीय आय स्रोत र सङ्घ र प्रदेशको बजेटको आधार हेर्ने हो भने आजको नीति नियमको एक तिहाई पनि कार्यान्वयन हुन गाह्रो छ। अर्को कुरा के छ भने तारकेश्वर गाउँपालिकाभित्र रहेको विभिन्न जात जाति, धर्म संस्कृति, भाषा भाषी सबै आपसी सद्भाव र आपसी मेलमिलापका साथ बसिरहेको अवस्थामा गाउँ प्रहरी गठन के का लागि? गाउँ गाउँमा डर त्रास अनि भय सिर्जना गर्ने उद्देश्य हो। यसको आवश्यकता अनि उपयोगिताको बारेमा स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै सञ्चार माध्यममा बढीभन्दा बढी आलोचना भएको सवारी साधन भाडा किन र के का लागि? सञ्चार माध्यमबाट मात्र सुन्न पाएँ, दिनको 5,000, महिनाको भाडा 1,50,000, वर्षको हिसाब गर्दा 18 लाख, त्यसै गरी हामीले 5 वर्षको हिसाब गर्ने हो भने 90 लाख भाडा मात्रै, र त्यसको मर्मत खर्च बाँकी नै छ। अब बुझौँ कि 40 देखि 45 लाखमा नयाँ स्कर्पियो आउँछ। यदि अति आवश्यक हो भने, सवारी साधन अति आवश्यक हो भने 40 देखि 45 लाखमा नयाँ गाडी लिउँ, अर्को 40 देखि 45 अथवा 45 देखि 60 लाख अथवा 50 लाख जति हामीसँग बजेट सेभ हुन्छ, त्यो बजेटले विकास निर्माणमा लगाउँदा के होला? हिजो वैकल्पिक बाटो सुचारू नहुँदा छत्रेखोला, बुधसिंह, तारुका, धादिङ सडक चाहिँ निर्माण मात्र भनिएको छ। निर्माण त पूर्वाधार निर्माण त भइसकेकै छ, सानोतिनो त्यो आफ्नो ठाउँमा होला, पूर्वाधार चाहिँ निर्माण भइसकेको छ। यसको कालो पत्रेको कुनै पनि कुरा समेटिएको छैन। हिजो हामीले प्रत्यक्ष रूपमा भेटेर गाउँपालिका सदस्य एउटा चुनावभन्दा अगाडि पनि हामीले प्रत्यक्ष भेटेका थियौँ। हाम्रो यो बाटो चाहिँ हिजो वैकल्पिक बाटो नखोल्दाखेरि यही बाटो हो, धादिङ जाने, तारुका जाने, सिमले जाने, न्यारपानी जाने, बुधसिंह जाने, यही बाटो हो। तर आज उहाँले भन्नुभएको थियो चुनाव लगत्तै यसको काम सुरु हुन्छ, तर आज यो बाटो अति नै उपेक्षित भएको छ। यसको लागि न त सङ्घले हेरेको छ, न त प्रदेशले हेरेको छ, न त स्थानीय सरकारको प्राथमिकतामा देखियो। स्थानीय सरकारले भनेको छ केवल यसलाई निर्माण गर्ने। निर्माण भनेको कस्तो, 4 लेन, 6 लेन, 5 लेन कस्तो बनाउने, अथवा यसलाई कालोपत्रे नगर्ने। त्यसैले समृद्ध तारकेश्वर र सुखी तारकेश्वरवासीको लागि हामी सबै एकजुट भएर काम गर्नुपर्छ भन्ने मान्यता राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।